मैले छोडी पार्न सक्छु यार।
ए बा, हामी चाहिँ अब गोबी किन्न लागेको। 10 रुपियाँ किलो गोबी, 10। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई कान्छी भ्लगमा। Good morning. आज चाहिँ बिहान बिहान मैले चाहिँ यहाँ रोलको पत्ता पनि बनाएर भ्याइसकेको छु नि त। आज बिहानै एउटा जात छैन रोल, चाँडै बनाइदेऊ है भन्नुभएको थियो, अनि त्यो भएर आज चाहिँ चाँडै बनाएको। मेरो राजा त सुतिरहनु भएको छ कि अझै। अब चाहिँ बल्ल मैले नास्ता बनाउने हो। अब राजालाई पनि उठाउनु पऱ्यो, अलिकति ढिलो हुन्छ। यो पनि पन्नीमा राख्ने। पिठो सिठो चाहिँ मुछेर मैले रेडी गरेर राखिसकेको थिएँ, बनाएको थिएन नि त। अहिले फेरि जाँदाखेरि चाहिँ यो लिएर जानुहुन्छ रोल भनेर पहिला रोलको पत्ता बनाइदिएको थिएँ कि मैले। ए मेरो राजा त सुतेको सुतै हो। ओ उठ्छु, ओए उठ्ने होइन, ओइ उठ्नु चाँडै। के हो नउठेर हेर, उठ्ने यार, उठ्छु, ढिलो भइसक्यो। अब म पनि नास्ता सास्ता बनाउँछु। के हो यस्तो नास्ता चाहिँ त्यही रोटी हो, सब्जी छ हिजोकै, त्यो रोटी मात्रै बनाउँछु अनि त्यसपछि त्यही खाएर जानुहुन्छ। यहाँ चाहिँ अब मेरो सिम्पल परोठा नास्ता पनि रेडी हुन लाग्यो। मिठो हुन्छ सिम्पल परोठा भयो तरकारीसित चियासित। यहाँ चाहिँ अब राजाजीलाई नास्ता दुईवटा परोठा अनि त्यसपछि तरकारी थोरै। म चाहिँ यहाँ अब खाना बनाउन लागेको, रोटी त पाकिसकेको छ, यो तरकारी पकाउन लागेको छु। यहाँ यो चाहिँ ग्रेभी बनाउँदैछु। अनि यहाँ चाहिँ मैले राजमा उसिनेर मतलब उमालेर राखेको थिएँ नि त, यही बनाउने हो। यता देख्न सक्नुहुन्छ भाँडा कति धेरै भएछ, आमामा यत्रो भाँडा भइसक्यो। अब चाहिँ पहिला खाना साना बनाउने हो नि। अनि कपडा यति छ कि यति छ, यति छ, कति छ कति छ कपडा फोल्डिङ गर्नु। त्यो अस्ति नै एकचोटि धोएको, त्यसपछि धोएको थिएन। जागरै लाग्दैन भने आजभोलि त के भएको होला हेर्नु त, मेरो अनुहार हेर्नु कस्तो भएको छ। सन्चो नगरौँ। यो चाहिँ यहीँ इन्डियाको त्यो अर्को ठुलो खाले राजमा र अनि नेपालबाट लिएर आएको सानो मध्येको त्यो सेबी, मतलब राजमा जस्तै हुँदो रहेछ यो सेबीको, यो खाले यो मिसाएर पकाएको के अरे। रोटी त मैले पकाइसकेँ। मेरो चाहिँ तरकारी पनि रेडी भयो है, मस्त बनेको। धनियाँ भने सिद्धि थियो कि, त्यही भएर मैले धनियाँ हाल्दिनँ। अब चाहिँ म भाँडासाँडा माझ्छु। साथीहरू, बिहान त के भयो के भयो दिमाग खराब गराइदिएर मलाई मेरो दिमाग खराब भयो। अनि त्यसपछि रिस उठेर म त भ्लगै नबनाएर बसेको थिएँ। फेरि साँझ भएपछि बल्ल बनाएको छु। दिउँसो चाहिँ मैले कपडा सपडा धुने, अनि कपडा पनि कति धेरै थियो कि ए भगवान्, रसी पनि नअटाएर हैरान छ कि। कति भनेपछि धेरै दिन भयो कि, योभन्दा अगाडिको एउटा थियो नि, मैले कपडाहरू धोएँ, यत्रो कपडा हिजो धोएको भनेर देखाएको थिएँ नि, त्यसपछि बल्ल आज धोछु कि मैले कपडा पुरा एकट्ठा गरेर राखेर धोएको थिएन नि त, त्यही भएर धेरै भएको थियो। त्यो धुँदा धुँदा भर्खर भ्याएको कि मैले। अनि राजाले मेरो दिमाग खराब, राजाले दिमाग खराब गराएको त होइन, तर मलाई खै के भयो के भयो रिस उठ्यो कि, अनि त्यसपछि भ्लगै बनाइनँ मैले। अनि आज हिजो रोज डे नि, हिजो रोज डे भन्ने पनि थाहा नभएको हामीलाई। अब पहिलेदेखि यिनी rose day, chocolate day, hug day, मुद डे भनेर मनाएको भए पो थाहा हुन्छ र जब त्यो भ्यालेन्टाइन डेको दिन ह्याप्पी भ्यालेन्टाइन डे भन्न त्यही हो। कहिल्यै पनि हामीले रोज डे भनेर अझैसम्म एउटा गुलाबको फुल लिएर देखेनौँ कि, त्यही भएर थाहै भएन। हेर्नु राजालाई पनि आउने बेलामा बल्ल थाहा भएछ, आएर भनेपछि बल्ल मैले थाहा पाएको के, मलाई पनि थाहा थिएन। अनि एकछिन यसो रिसाए जस्तो गरेँ मलाई फुल नल्याइदिने भनेर, त्यस्तै छ हेर्नु। अब चाहिँ मैले त्यहाँ के अरे चामल अनि त्यसपछि दालहरू भिजाएर राख्नु पऱ्यो। अनि आज चाहिँ शनिबार उता बजार लाग्छ नि त, त्यहाँ जानु पर्ला भनेर सोचेको, सब्जीहरू केही पनि छैन, सब्जीहरू पनि लिएर आउनु पऱ्यो भनेर। अनि अब मुलाहरू कस्तो पाइन्छ, अलि पात झ्वाम्म भएको मुलाहरू पाइयो भने मुला पनि लिएर आएर अनि गुन्द्रुक बनाउनु पर्ला फेरि भन्ने सोचेको छु। यो चाहिँ अलिक धेरै मुला मात्रै भएर अनि त्यसपछि घाम पनि त्यस्तो लाग्नु त लागेको तर आजभोलिको घाम जति लागे पनि एकदम टाठो पोल्ने हुँदैन नि त, त्यही भएर अझैसम्म मेरो चाहिँ गुन्द्रुकै सुकेको छैन। अब चाहिँ म यहाँ दाल चामलहरू भिजाउँछु अनि जानुपर्छ। त्यहाँ एकजना बहिनी हुनुहुन्छ, त्यो बहिनीलाई फोन गर्छु जानुहुन्छ कि हुन्न होइन, अनि जानुहुन्छ भने उहाँसँगै जान्छु, होइन भने एक्लै भए पनि जानु पर्ला। म चाहिँ अब हिँड्न रेडी, ब्याग भिरेर अब अनि दाल चामल पनि भिजाइसकेँ, आएपछि बनाउने हो। जाडो चाहिँ कम भयो साथीहरू, किनकि म त ज्याकेट लगाएर हिँड्नु पर्थ्यो नि त, अहिले हिँड्दाखेरि गर्मी भइहाल्छ, त्यही भएर म चाहिँ अब हिँडेँ। यो लगाउनु पर्यो। म चाहिँ अब हिँडेँ है। ए चापी खालि बिर्सिन्छु कि मैले, चापी ल्याउन, चापी। अब चाहिँ म अब चाहिँ एकैचोटि यहीँ पुगेपछि साथीहरू हामी चाहिँ अब बजार पुगेको सब्जी लिन। यहीँ हो बहिनी, हजुरको नाम के अरे? मैले बिर्सेको बिर्सिरहेको छु कि। सरस्वती, सरस्वती। मैले फेरि खालि सुनिता भन्न आउँछ कि। अनि हामी दुईजना भएर हिँडेको, एकजना साथी पाइयो। यत्रो ठाउँमा साथी चाहिँ भेटाएको थिएन, मलाई थाहा पनि थिएन यता बजार छ भने चाहिँ। अब चाहिँ हामी हिँड्दैछौँ यतातिर। अब यहाँ चाहिँ एकदम गाडी गाडी हिँड्छ कि, त्यही भएर चाहिँ गाह्रो हुन्छ। अब चाहिँ एकैचोटि सब्जी मन्डीमा पुगेर यहाँ चाहिँ आलु आलु छ पुरै। लाइटले पनि गाजर खतरा देखिन्छ नि। मुली कैसे? 20 रुपियाँ किलो। 10 रुपियाँ किलो पाइन छोडो क्या?
नहीं।
मङ्गलबार मात्रै 10 रुपियाँ किलो। किन? ए बा, हामी चाहिँ अब गोपी किन्न लगाएको।
10 रुपए किलो गोभी 10। कितना करना जी? 10 का एक।
10 रुपियाँ किलो, 1 किलो गर्दैन। ए यता सब्जी किन्दै हुनुहुन्छ बहिनीले नि गोपी। यहाँ चाहिँ साग रहेछ, साग लैजानु पर्यो। अब आफूले रोपेको साग त खानु त्यस्तै हो फेरि। ये कर दो।
इसी में डाल दूँ ये अलग रहेगा।
नहीं अलग है। मुला खोज्न आएको साथीहरू, मुला नभएर हैरान भयो। मतलब छैन त छ, तर महँगो रहेछ कि, सस्तो मध्येको खोज्न आएको नि त हामी त गुन्द्रुक बनाउनलाई। अनि यहाँ चाहिँ पालकहरू छ। धनियाँ लाउनु पर्छ क्या? धनियाँ कसरी रे? धनियाँ कैसे भैया?
धनिया 10 की 2।
यस्तो राम्रो राम्रो धनियाँ छ कि यहाँ।
40।
यता चाहिँ यस्तो भिड छ नि यहाँ। नेपाल हालमा यस्तो
है।
यहाँ भेट भइहाल्छ।
कहाँ बस्छौ बाबु?
हजुर कहाँ भएको?
न म त
20 रुपए किलो।
कहाँ बस्छौ नानी?
हामी चाहिँ अब सब्जी सब्जी लिएर अब घर फर्किँदै त्यहाँ चाहिँ एकजना दिदी भेट्नु भएको थियो, नेपाली आन्टी भन्ने दिदी भन्ने आन्टी। आन्टी सब्जीहरूको आन्टी भन्न आएको त्यही भएर हामी चाहिँ अब त्यहाँ यसो कुराकानी गरेर अनि हिँड्दैछौँ। अब बहिनीको रुम पनि आउनु लाग्यो, मेरो त अलिक तल हो। कता भेटेन चाहिँ यताउता हिँड्नु सजिलो भयो। अब चाहिँ बहिनी जानुहुन्छ, अँध्यारो छ कि गल्लीमा। म चाहिँ भर्खर बजारबाट आएँ नि। अब चाहिँ यहाँ पहिला दाल बसाल्न पर्यो, अनि बल्ल तरकारीहरू के के लिएर आएको छु भनेर देखाउँछु मैले हजुरहरूलाई। अब फेरि ढिलो हुन्छ कि, पहिला दाल बसाल्छु। यहाँ अब दाल त दुईजनालाई मात्रै हो, मलाई त बनाइ चाहिँ दाल बसाल्छु। हाम्रो लाइटर हेर्नु साथीहरू कति लामो छ। अब चाहिँ म हजुरहरूलाई मैले के के सब्जी लिएर आएँ त भनेर देखाउँछु। त्यस्तो त केही ल्याएन धेरै त होइन। यो चाहिँ 2 किलो टमाटर, अनि यो चाहिँ एउटा धनियाँ भयो, अनि अरू फेरि 1 किलो मटर, यो फेरि दुईवटा मुठा साग, अनि अरू के छ, ए 1 किलो गोपी। यही हो मैले लिएको आज। अहिले चाहिँ मैले साग बनाउने हो। अनि चाहिँ साग काट्न पर्यो। मेरो चाहिँ दाल लगभग पाक्यो होला भन्ने अन्दाजा सकेर मलाई। अब हेर पाक्यो कि पाक्यो होइन। साग चाहिँ मैले एउटा मुठा मात्रै बनाउनु पर्ला, किनकि दिउँसोको यहाँ राजमाको सब्जी पनि छ नि त, त्यही भएर धेरै किन पकाउने, फेरि फालिन्छ भने बच्छ। यहाँ चाहिँ त्यो राखेर काट्ने। म चाहिँ यहाँ मासतिर बजार लाग्छ भन्ने चाहिँ थाहा थियो, मतलब बजार मङ्गलबारको बजार लाग्छ भन्ने थाहा थियो, शनिबारको बजार लाग्छ भन्ने चाहिँ त्यस्तो थिएन। तर त्यहीँनिर छ भन्ने चाहिँ थाहा थिएन क्या मलाई। राजाले भन्नुभएको थियो नि त पहिला एकचोटि, त पल्तिर बजार मतलब अहिले दुईवटा रेडी लगाउँछ भन्नुहुन्थ्यो, त्यस्तो रेडी हुनेर लगाउनु रहेछ त्यो सब्जीहरू। अब चाहिँ साग मजाले स्वाइँ। मेरो चाहिँ अब यहाँ दाल पनि रेडी, अनि त्यसपछि यता साग पनि रेडी, अनि त्यसपछि यो चाहिँ अचार हो। यहाँ चाहिँ टमाटर, अदुवा, खुर्सानी, टिमुर सब छ, अनि धनियाँ पनि छ। यो अचार पनि रेडी भयो। यो लसुन हेर्नु न, बिहान एकचोटि लिएर जानुभएको थियो, अनि त्यसपछि कम पर्छ म छिलेर राखिदेऊ है भन्नुभएको थियो र अनि म फेरि कपडा धुन जाँदाखेरि लिन आउनुभयो भने झ्याउ हुन्छ भनेर पिसेर कपडा धुन गएँ, लिनै आउनु भएन भाइ। अब चाहिँ एकछिनमा भात बसाल्ने हो। यहाँ राखिदिनु, रेडी गराएर राखेपछि ठ्याप्प। अब कति भयो टाइम? टाइम चाहिँ 9:55 भयो। अब 10:15मा 10-15मा बल्ल भात बसाल्ने हो। आज त धेरै कपडा धोएर हो, कम्मर पनि कस्तो दुखेको। ल साथीहरू, मेरो राजा पनि आइपुग्नु भयो भर्खर भर्खर हो भर्खर जस्ट।
हेलो साथीहरू, राजा आइपुग्छ कि रानी भएको ठाउँमा?
आउनु पनि त पऱ्यो नि, नआएर हुन्छ त अनि।
दरबार बदलेर भएन नि त राजाले।
राजाले दरबार बदले रानीले पनि बदल्छ।
के
जब राजाले चाहिँ दरबार बदलेपछि रानीले पनि बदल्दैन त अनि? रानी चाहिँ पुरानै दरबारमा बसिरहन्छ त अनि।
अरू क्या राज्य सम्हालेर बस्नु पऱ्यो कि यार?
जब राजाले नयाँ दरबारमा गयो, मतलब राजा नयाँ दरबारमा गएपछि त रानी पनि त नयाँ दरबारमा जाने होला नि त।
होइन होइन, त्यसो गर्नुहुन्न कि राजा नयाँ दरबारमा जाँदैन नि त, दरबार त उही हुन्छ राजाको।
मतलब भर्खर त दरबार बदल्नु पऱ्यो भनेको रानी बदल्छु भन्नु न।
के
हेर्नु आजको दिन आएर, आजको दिनमा आएर मेरो राजाले रानी बदल्छु भन्ने यस्तो कुरा गर्नुभएको छ नि। यो चिज चाहिँ नोटिस गरिरहनु होला है, कुनै दिन यस्तो परिस्थिति पनि आउन सक्छ।
आउँछ?
प्रुफ हो यो फेरि यो एउटा प्रुफ हो।
यो पुरुप हो, पुरुप हो, पुरुप हो, लेमलेसो गरेर राख, हेर पानी पर्न सक्छ।
उता नजानुहोस्, यता आउनुहोस्। के जानुभएको उता उता?
म त्यस्तै हो कि राजा नै भए राज्य हेर्नु पऱ्यो नि त।
अझ मेरो मात्रै राजा, अरू कसैको राजा होइन। हजुरलाई मैले मात्रै हो राजा, मेरो दिलको राजा, मेरो मनको राजा, मेरो तनको राजा, मेरो धड्कनको राजा, मेरो हरेक चिजको राजा भन्ने मैले मात्रै हो। को अरू कसले भन्छ हजुरले राजा? हजुरले त कचरा।
अरूले त भन्नु पनि भएन हो, यस्तो त हुनु होइन का।
अनि आज के हो? आज के डे हो? पर्पोज डे रे नि। ल happy birthday,
आज purpose day, आज चाहिने purpose day,
happy purpose day.
आज purpose day, happy purpose day, same to you, love you too.
I love you, I love you.
आज यस्तो हो कि हिजो
ल यो एउटा फुल है, I love, ल यसरी ल ल I love you Raja.
कसरी I love you too Rani.
ए कति हो हजुरले मलाई केही ल्याइदिनु होला नि।
लिएर आएको छु कि लिएर आएको छु। हिजो पर्पोज डे, हिजो गर्न पाएन, त्यही भएर आज लिएर आएको छु। अहिले एकछिनपछि दिन्छु म, यसो उ गरेर है।
हो साँच्चै झुट बोलेको त होइन नि।
हिजो रोज डे थियो होइन, हिजो रोज दिन पाएन म, थाहा भएन।
आज दिनु।
अनि त्यसपछि आज पर्पोज डे हो, तर म आज रोज नै दिन्छु कि तिमीलाई फुल।
ओके।
रोज भनेको फुल है।
तर साथीहरू एउटा कुरा चाहिँ यहाँ बस्ने एउटा कुरा म भन्छु,
के कुरा हो?
हाम्रो बिहा भएको यत्रो भयो होइन, मतलब न लभ पर्दाखेरि न बिहा भएपछि होइन,
ल पर्दाखेरि त एउटा पूर्व एउटा पश्चिम यार, कहाँ हो कहाँ भन्ने।
मेरो हात पाट्यो साथीहरू, म त्यो यहाँ राखेर कुरा गर्छु, एउटा कुरा चाहिँ गर्छु म।
को आउने हो र अब?
मैले के साथीहरू के भन्न खोजेको भने हाम्रो बिहा भएको यत्रो वर्ष भयो होइन, अनि न हाम्रो लभ पर्दाखेरि न हाम्रो बिहा भइसकेपछि आजसम्म मैले बरु हजुरलाई फुल ल्याएर दिएछु,
के भन्नु खोजेको? यत्रो वर्ष भयो। आजसम्म नभन कि अहिलेसम्म भन न।
म त अहिलेसम्म त्यो है आजसम्म होइन, अरे यार धेरै कुरा नगर्नुहोस्, अहिलेसम्म हजुरले मलाई एउटा फुल लिएर अथवा जे भए पनि के ह्याप्पी, अब त्यतिकै मुखले ह्याप्पी भ्यालेन्टाइन डे पुच्छो भन्ने कुरा त अलग हो, नत्र भ्यालेन्टाइन डे भनेर अब हग डे अनि किस डे अनि पर्पोज डे, अरू के के हुन्छ,
आजको पनि दिन जान लाग्यो, होइन अहिलेसम्म भन्नुपर्छ कि। अलग हो। Rose day, chocolate day,
rose day, chocolate day, के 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 जाति डे आउँछन् आउँछन् होइन।
खै गुडिया डे, के के हुन्छ
यिनी डेमा हजुरले मलाई के दिनुभयो?
यिनी डेमा। अब यस्तो हो नि त, डेमा दिनको लागि दिनमा हुनु पऱ्यो, दिनमा म काममा हुन्छु होइन, अब नाइट हुनुपर्ने
अरू केही होइन साथीहरू, हामीले सिर्फ अब कति दिनको हुन्छ यो, अब यो डे चिजहरू मलाई थाहा भएन।
हामीले सिरिप
अब हामीले भन्ने भनेको त्यही भ्यालेन्टाइन डेको दिन ह्याप्पी भ्यालेन्टाइन डे फुच्चो फुच्ची अथवा राजा रानी जे भने पनि होइन, त्यति हो कि।
त्यति हो, हामीले जानेकै त्यति हो कि।
त्योभन्दा अगाडि हामी इङ्ग्लिस जाने भनेको त्यही हो। त्योभन्दा अगाडि हामीले एउटा चिज पनि के कुनै पनि कहिल्यै पनि आज अहिले बरु अब यतिको मजाकै मजाकमा गरेँ होइन, नत्र कहिल्यै पनि happy rose day, happy hug day, happy मुद्दे यस्ता यस्तै हामीले अझसम्म भनेकै छैन।
यस्तो हिजो रोज डे रहेछ होइन, मलाई थाहा भएन, राति थाहा भयो, किनभने अलिकति उमेर बढ्दो क्रमको मान्छे म, जे पनि
होइन जवानीमा भन्नु भएन के यार हजुरले, जवानीमा त फिटिकै थाहा भएन।
अलि ढिलो थाहा हुन्छ, त्यही भएर हिजो रात परेपछि थाहा भयो। तर चेथर्ने काम नभएर त यार
सरी के थाहा त मैले सरी।
होइन, त्यही भएर हिजो रोज दिन पाइनँ होइन। अब हिजो दिन्थ्यो, दिएको भए गुलाबको फुल होइन, आज अब म तिमीलाई त्योभन्दा पनि सायद आजसम्म कसैले कसैले दिएको छैन भन्न मिलेन होइन, कसैले कसैले दिएको पनि होला, त्यस्तो हिसाबको गिफ्ट लिएर आएको छु। अब खानासाना खाएपछि अनि त्यसपछि म दिन्छु है।
खाना खाने बाटो हेर्ने हो।
खानासाना खाएर म फ्रेस हुन्छु, खानासाना खाऊँ अनि त्यसपछि म दिन्छु। ओके
ओके साथीहरू, आज चाहिँ मेरो राजाले पहिलोचोटि मलाई केही दिँदै हुनुहुन्छ, मतलब पर्पोज डेको दिन। ए हजुरले मलाई पर्पोज पनि त कहाँ गर्नु भएको र आजसम्म?
हो
पर्पोजै नगरी नगरी हाम्रो लप्पर बिहा भयो।
है, त्यस्तो सजिलो छैन।
अब आज चाहिँ पहिलोचोटि मेरो राजाले मलाई पर्पोज गर्दै हुनुहुन्छ। अब हेरौँ है कसरी गर्नुहुन्छ।
यस्तो हो कि हिजो रोज डे थियो, आज रोज डे मनाउने अनि भोलि पर्पोज डे मनाउँला। अरूभन्दा एक दिन पछाडि जाउँ न हामी, अरूको सकिन्छ तर हाम्रो सकिन्न।
अरूभन्दा एक दिन पछाडि होइन, अरूभन्दा एक दिन एक कदम अगाडि चल्न सिक्नुपर्छ।
त्यो चल्ने कुरा अलग हो कि। अब त्यस्तोको लागि त हामीले अस्तिबाट स्टार्ट गर्नु पर्थ्यो त, हामी त हिजोको रोज डे त बिर्सियो,
छलाइन गएर।
त्यही भएर आजलाई रोज डे मनाउँ। ठिकै छ, रोज डे र पर्पोज डे दुइटा एकचोटि मनाउँला।
ओके
गिफ्ट चाहिँ एउटा छ, त्यसैले दुइटा गरौँला होइन।
हस्।
ल ठिक छ।
ल साथीहरू, अब चाहिँ राजा जानुहुन्छ। अब यहाँको हक ए अरूको हक डे स्पेसल हुन्छ, यहाँको हक डे सधैँ हुन्छ, दिनको 2-3 टाइम हक डे सधैँ हुन्छ।
गिफ्ट
अब यहाँ जाँदै हुनुहुन्छ हक डे मनाउन, म जाँदैछु खाना डे मनाउन।
यस्तो चिज ल्याइदिएर आएको छु, तिमीले मायाले सजाएर राख्न पनि सक्छौ होइन, एकदमै धेरै माया लाग्यो भने खान पनि सक्छौ होइन,
त्यस्तो के खाने चिज हो र?
जे पनि गर्न सक्छौ कि त्यो। त्यही त भने त आजसम्म कसैले कसैले दिया होला त्यो अलग कुरा हो, तर लगभग लगभग दिएको छैन होला। दिएको भए पनि 5% मान्छेले दिया होला, नानी दिएको छैन।
ल ल ल
त्यस्तो चिज लिएर आएको छु तिम्रो लागि, त्यही भएर धेरै एक्साइटेड नहौ।
ओके साथीहरू, म चाहिँ एक्साइटेड छु मेरो राजाले के लिएर आउनु भएको भनेर खुसी छु। के थाहा मोबाइल त होइन, ए मोबाइल त कहाँ खान मिल्छ त नि, मोबाइल दिएर यस्तो गर्ने हो कि। अब साथीहरू, अब चाहिँ एकैचोटि हामी खानासाना खाएर भेट्छौँ, एकैचोटि प्रपोज गर्दै।
के छ त प्यारी अनि कति बेला बुढोले गिफ्ट देला भनिरहेको,
अब के है सरप्राइज भनेर उ गरिरहेको छु। अब खानासाना पनि खाइसक्यौँ हामीले, अनि भाँडासाँडा माझेर ओरेर यहाँ मोटर चलाएर चाहिँ बसेको। अब म तिमीलाई आज यस्तो राम्रो गिफ्ट दिन्छु भन्नु छ। हेर न, त्यो के हैछ र आजसम्म नदिएको के हैछ र त्यस्तो
आजसम्म नदिएको भन्दा पनि यो संसारमा दिएको भए 5% नै 1% मान्छेले दियो होला, 5%ले दियो होला मानिलेन होइन। त्यस्तो गिफ्ट दिन्छु म तिमीलाई आज।
के रहेछ र दिल्लीमा के पाइन्छ र त्यस्तो? ल अब जे भए पनि
त्यो जग्गा चाहिँ पाइन्छ, यो होइन कि दिल्लीको स्पेसल होइन त्यो, अन्त नपाइने चिज मैले तिमीलाई दिन खोजेको होइन, अरूले नदिएको चिज दिन खोजेको।
ए हस्, जे भए पनि स्पेसल हुन पर्यो मलाई। सम्झना बाँकी छ यो, अनि के रे?
सम्झना मात्रै बाँकी छ, अरू सब सिद्धियो।
ल ल साथीहरू, अब चाहिँ ल छिटो दिनु मलाई, कसरी हो र दिने?
आँखा बन्द गर, उभिएर आँखा बन्द गर न, देखाइ के दिन्छ कसैले?
ल
आँखा खोला भनेपछि बल्ल खोला है।
हस्,
अब तिम्रो लागि गिफ्ट। अब हाम्रा साथीहरूले
के आइछ र?
के सोच्नु भएको छ त्यो मलाई थाहा भएन होइन, तर म यस्तो गिफ्ट लिएर आएको छु तिमीलाई। अब हिजोको फेरि आएर
कति टाढा कब
ए हिजोको के भन्छ अरे त्यो, हिजो के डे थियो अरे, रोज डेको दिन अब रोज भएन होइन, अब गुलाबको फुल दिन्छ, त्यही भएर मैले तिमीलाई यी गुलाब जल ल्याइदिएर आएको छु एउटा हिजोको तर्फबाट है।
हिजो रोज डे।
लु आँखा खोल, आँखा खोल न एक।
खोल्दिनँ,
यो हिजोको गुलाब जल होइन, रोज डेको दिन गुलाबको फुल दिन्छ, त्यही भएर गुलाब जल दिएको। आजको गिफ्ट अलग छ क्या होइन, त्यही भएर आजको गिफ्ट अलग छ। हेर्नु साथीहरू, अब हजुरहरूले के सोच्नु भएको छ त्यो थाहा भएन, अब म ल्याउने मान्छेलेसम्म के ल्याएँ भन्ने कुरो थाहा छैन
हाँसो लाग्ला गर कि मलाई के हो र?
होइन, त्यही भएर अब हिजो रोज डेको दिन रोज दिन पाइएन,
के यसरी समाउने होला?
अझ जसरी समय नै हुन्छ होइन,
आँखा त खोल्नु पर्ला नि त गिफ्ट समाउने बेलामा त।
हुन्छ खोला भनेपछि खोलेन। अनि त्यही भएर हिजोको पर्पोज के अरे रोज डे त्यस्तै भयो। अब आजको पर्पोज डेको दिन तिमीलाई स्पेसल चिज लौ, I love you बुढी, ल आँखा खोला।
यसरी गुनासो टाउकोमा
जे दिए पनि खुसी हुनुपर्छ कि गिफ्ट भनेपछि यार।
यस्तो पनि गिफ्ट हुन्छ साथीहरू।
है दुनियाँले फुल दिन्छ यार, मैले कुखुराको फुल दिएँ।
आए पकाएर खानुहोस्,
मैले अनि भनिसकेको छ यसलाई खाऊ चाहे सजाएर राख होइन। यस्तो यस्तो गिफ्ट दिनुपर्छ साथीहरू, जो कि टप्प खान सक्छ मान्छेले। कस्तो लाग्यो त अनि राजाको गिफ्ट?
म नै खिन्न भयो।
है छैन छैन।
के अहिले स्पेसल स्पेसलमा त के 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 ल्याइदिनु भएको भनेको त कुखुराको त्यही पनि त्यहीबाट झिकेँ म त कुखुराको पनि।
अनि मैले थोरै पार्न सक्छु यार।
कुखुराको हो कि यो तैँले झिका दिनुभएको छ। अनि मैले अन्डा थोरै पाएको छु यार, म भाले। साथीहरू, पर्पोज डेको दिन कुखुरा फुल, अनि त्यसपछि भ्यालेन्टाइन डेको दिन भैँसीको फुल। मेरो स्पेसल गिफ्ट।
यस्तो पनि गिफ्ट हुन्छ?
गिफ्ट भन्ने कुरो जे पनि हुन्छ कि, सुन दिए मात्र गिफ्ट हुने, नुन दिए गिफ्ट नहुने भन्ने हुन्न। नुन बिना संसार अधुरो छ, मान्छेले संसार छोडेको छैन भने छोड्छ।
सुन दिएर मलाई ए झपक्क झमक्क के भन्छ, झप के भन्छ होइन होइन, झमा दुईवटा शब्द हुन्छ यार, झमक्कै हो कि झपक्कै हो कि झपक्क झपक्क होइन।
झमक्क रात पऱ्यो कि ल यो समात
किन रिस उठाएको क्या मलाई यार? अन्डा आएर कुखुरा फुल दिएर मलाई स्पेसल अब जे भए पनि
अन्डा होइन यार, यो आजको दिन फुल सम्झ्यो के।
केही भएन, गिफ्टसँग के गर्ने र हजुरले I love you भन्नुभयो, त्यही ठुलो कुरा हो।
यास बास बल्ल कुरो बुझ्यौ नि त तिमी। बुझ्नेले कुरा बुझेपछि अनि त्यसपछि यसभित्र कुखुरो हुन्छ नि, कुखुरो त्यसले बल्ल मुच्छ अरे के। त्यही भएर कुरा बुझ्न जरुरी छ। के छ स्पेसल गिफ्ट मेरो प्यारीलाई। अब हजुरहरूले यसलाई के गरेर खानुहुन्छ? फ्राई गरेर खानुहुन्छ, पोलेर खानुहुन्छ कि उसलेर खानुहुन्छ कि अब जे हुन्छ मजाले खानुहोस्।
ए बडा हिस्सै बुढी किच्चै दाँत, मेरो दाँत छैन बिचमा, त्यही पनि दाँत किच्चै पारे। यता आउनुहोस् त, कस्तो रिस उठ्ने मान्छे हो यार। भ्यालेन्टाइन डे गरेर पर्पज दिएको हो नि त, ए पर्पज गरेको हो नि त, त्यो गिफ्ट दिने हो र पर्पज गरेको।
यस
कुखुरा फुल दिएर पर्पज गर्नुभयो, मैले पनि एक्सेप्ट गरिनँ क्या हो। खै त मैले I love you two भनेको ल, I love you two फुच्चो।
ट्यु
के छ नि तिमी र म सेम सेम भयौँ है, ट्यु ट्यु। रिस उठ्ने यार, किन हल्लेको हो भनेको।
हल्लिने हो क्या यार, अरू रक्सी खाएर हल्लिन्छन् फेरि, हामी यतिकै हल्लियौँ।
यस्तै छ साथीहरू,
यस्तै छ साथीहरू, हेर्नुहोस् यस्तो गिफ्ट दिने मान्छे पाउँदा पाउँदै पनि होइन किन दुःखी हुनु पऱ्यो र हजुर? दुःखी नहुनुहोस्। भ्यालेन्टाइन डे आउँदैछ, त्यो दिन झन् म झन् ठुलो फुल ल्याएर दिन्छु है। भोलि चक्लेट डे, चक्लेट डेको दिन के ल्याउँछ तँलाई?
कहिले नलिएको अहिले बाबा ल्याउनु भयो भनेको त। ल ठिक छ, यस्तै हो, केही छैन। अब के भन्छ, अब रिस त बिहान उठेको थियो कि बिहान ठुसेर दिउँसो भिडियो बनाइन, कति हाँसेको भन्दा फेरि दिउँसोभरि भिडियो बनाइन साथीहरू रिसले। अब
यस्तो हुन्छ, तिमी चमेराको साथी हो नि त, दिउँसो त सुत्छौ।
सुतिनँ हो, एक झिमिक गरेन आज। कपडा कति छ हेर्नु जानु माथि छतमा,
कपडा त यो दराजमा पनि छ।
त्यो धोएको कपडा हो, म त
ए धोनी कपडा कति छ भन्नु खोज्या?
त्यो धोएर पटाएर राखेको कपडा, धोएर सुकाएको कपडा हेर्नु जानुहोस्।
ए भनेपछि आजको कपडा सुकाउनु पर्थ्यो हो र?
उसँग कुरा गर्न सकिनँ।
हुन्छ साथीहरू, अब आजको पर्पोज डे गयो, भोलिको चक्लेट डे आउँदैछ, पर्सि फेरि के डे, अनि त्यसपछि के डे, फेरि के डे, फेरि भ्यालेन्टाइन डे, फेरि के डे हो होइन। तिनी डे डेमा पनि भेटौँला। अब चाहिँ सुत्नु पऱ्यो, यसो शरीरलाई विश्रामको आवश्यकता पऱ्यो। अब हजुर अब सुतिसक्नु होला होइन, त्यही भएर हामी पनि अब सुत्छौँ। हुन्छ, फेरि अघिल्लो अर्को भिडियोमा भेटौँला हामीहरू। हुन्छ हजुर, good night.
Good night.